आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।
नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ एसके लाइभमा। म छु यहाँहरूसँग स्मृति। आजको समाचारको प्रस्तुतकर्ता छ
Decor your dreams, Satyam Plaza, near Bhaktinagar Check Post, Sevak Road, Siliguri. Phone 9564130130.
Sumit Impex, Pani Tanki More, Sevak Road, Siliguri. Contact us 9434062106.
7 Concept Pranami Mandir Road, 9434040400.
समाचार विस्तारमा जानु अघि सुन्नुहोस् प्रमुख समाचारहरू। सिक्किमका मुख्यमन्त्री प्रेम सिंह तामाङ संविधान दिवस 2021 को अवसरमा राजभवन गान्तोकमा आयोजित कार्यक्रममा सामेल। कालिम्पोङ स्कुलमा शिक्षक नियुक्ति माथि मनमानी भएकोमा अनिल लोप्चनद्वारा विरोध गरेकोमा आज गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिद्वारा अनिल लोप्चनलाई पूर्ण समर्थन। आज खरसाङको रोहिणी चियाबगानमा डिडिसीकेएमयु सिटुको नेतृत्वमा मेलोमा गएर चियाबारी श्रमिकहरूसँग गरे सभा। अब सुन्नुहोस् समाचार विस्तारमा। आज खरसाङको रोहिणी चिया बगानमा डिडिसीकेएमयु सिटुको नेतृत्वमा मेलोमा गएर चियाबारी श्रमिकहरूसँग सभा गरेको छ। सभामा श्रमिकहरूको न्यूनतम हाजिराको जुन लडाईँ 2014 देखि लड्दै आइरहेको छ र यो अन्तिमतिर पुगिसकेको र सरकारलाई राजी हुन बाध्य बनाए पनि मालिकहरूले न्यूनतम हाजिराभित्र पर्ने सामाजिक खर्च 20% अनि नानीहरूमाथि हुने खर्चको हिसाब सुप्रिम कोर्टले भर्डिक्ट गरे अनुसार 25% जुन जोडिएर दिनुपर्ने, तर मालिक यो दुईबाटै कम्पोनेन्ट नमानेपछि जोइन्ट फोरमले मालिकलाई दबाउ दिन 2 दिने गेट मिटिङ गरेका छन्। भारत देश स्वतन्त्रता भएको 75औं साल पुगे पनि चिया श्रमिकहरूले जमिनको अधिकार पाइसक्नुपर्छ भन्ने कुराको माग गरिएको छ। युनियनले 2019 देखि टिडिएसको नाममा 2 रुपियाँ प्रति सय काटिएको छ। यो पैसा झट्ट श्रमिकहरूलाई फिर्ता गर्ने माग युनियनले राखेका छन् भनी सचिन खातीले जनाएका छन्। सिक्किमका मुख्यमन्त्री प्रेम सिंह तामाङ संविधान दिवस 2021 को अवसरमा राजभवन गान्तोकमा आयोजित कार्यक्रममा सामेल भए। तिनको साथमा राज्यपाल गंगा प्रसाद, अध्यक्ष मन्त्री परिषदका सहकर्मीहरू, विधायकहरू, प्रतिष्ठित व्यक्तिहरू र सिक्किम सरकारका वरिष्ठ अधिकारीहरूको पनि उपस्थिति रहेको थियो। यस अवसरमा भोलिन्टरी ब्लड डोनर एसोसिएसनसँगको सहकार्यमा राजभवनले आयोजना गरेको रक्तदान शिविरमा पनि तिनले सहभागिता जनाए साथै रक्तदान पनि गरे। कालिम्पोङमा केही दिन अघि स्कुलमा शिक्षक नियुक्ति माथि मनमानी भएकोमा अनिल लोप्चनद्वारा विरोध गरेकोमा आज गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिद्वारा अनिल लोप्चनलाई पूर्ण समर्थन जनाएका छन् भने उच्च शिक्षा आर्जन गरेका अनि योग्य व्यक्तिले नियुक्ति पाउनुपर्छ भनी गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय सहसचिव प्रिया वर्धन राईले बताएका छन्।
यसलाई हामी समर्थन गर्छौँ, किनभनेदेखिलाई हाम्रो एउटा के छ भनेदेखिलाई अहिलेको जुन एपोइन्टमेन्ट जुन टिचर्सहरू भइरहेछ, हामी चाहन्छौँ हाम्रो शिक्षित जमातले पाएको हुनुपर्छ है। किनभनेदेखिलाई उहाँहरूलाई उहाँको परिवारले दुःख गरेर पढाएको हो अनि सही जग्गामा सही टिचर्सहरू एपोइन्टमेन्ट भएको हुनुपर्छ, जुन क्राइटेरिया फुलफिल भएको हुनुपर्छ है। बिएलएड गरेको भाइ बहिनीहरू छन्, मास्टर्स गरेको भाइ बहिनीहरू छन्, धेरै राम्रो राम्रो पर्सेन्टेज ओगटेर बसेको भाइहरूले काम पाउनुपर्छ भन्नु खातिर हामी आज आएको हो। चाहे पार्टी एबिसिडी जेसुकै होस्, तर जति पनि हाम्रो शिक्षित जमातहरूले काम पाएको हुनुपर्छ, पढेको भाइ बहिनीहरूले, चाहे कुनै पनि पार्टीको होस् भन्न खास हामी आएको हो। र हामी यो जुन अनिल लोप्चनज्यूले राख्नुभएको कुरो एकदमै जेन्युन छ र उहाँको भनाइ पनि त्यही हो, पार्टीको भनाइ पनि त्यही हो। जुन डिएलएड गरेको भाइहरूले, राम्रो एउटा उच्च शिक्षा प्राप्त गरेको भाइहरूले पाएको हुनुपर्छ भन्ने एउटा भनाइ हो है। यो कुरालाई समर्थन गर्छौँ। र विशेष रूपले जुन प्रकारले 2017देखिको लिएर 2021 भित्रमा हाई स्कुलमा भोलिन्टियर जुन टिचर्सहरू हालेका छन् है, र यसमा हामी यो भन्न चाहन्छौँ कि एउटा पार्टीगतको हिसाबले मात्रै नभएर हामी यो भन्न चाहन्छौँ कि यसमा नेपोटिजम नहोस्, भाइ भतिजा नहोस्, किनभने यहाँ लिडरकै छोराछोरीले काम पाउनुपर्छ भन्ने हुनु हुँदैन।
निम्न रङ्बुल गोर्खा बस्ती निवासी लिभरको निम्न रङ्बुल गोर्खा बस्ती निवासी लिभरको बिरामी 35 वर्षीय सञ्जित लिम्बू अनि धोत्रे चियाबारी निज गाउँ निवासी 37 वर्षीय किडनी रोगी सुरज तामाङलाई तिनीहरूको उपचारको निम्ति आर्थिक सहयोग प्रदान गर्न आज खरसाङमा खरसाङ फुटबल एसोसिएसनको सहयोगमा अर्थ सङ्ग्रहको कार्यक्रम सम्पन्न गरियो। यी दुवै बिरामीको उपचारमा धेरै खर्च लाग्ने हुनाले उनीहरूको सहयोगको निम्ति आनन्द सङ्घ अनि सुरज सहयोग समूह, गोर्खा च्यारिटेबल हस्पिटल, जीवनदान सेवा समिति, बालबालिका समूह, फ्रेन्ड्स फरेभर सोनादा अघि आएको जानकारी गोर्खा च्यारिटेबल हस्पिटल सांगठनिक समितिका महासचिव सुरेन प्रधानले दिएका छन्।
र यसरी हामीले सुरज तामाङ भाइ जो किडनी पेसेन्ट हुनुहुन्छ धोत्रे चियाबारीको, अनि त्यसरी नै सञ्जित लिम्बू भाइ जो रङ्बुल गोर्खा बस्ती निवासी हुनुहुन्छ, जसको लिभरमा स्टोन भएर हैदराबादमा एसियन इन्स्टिच्युट अफ ग्यास्ट्रोलोजीमा अहिले उहाँको टेस्टहरू चलिरहेको छ। उहाँको अपरेसनमा मोटामोटी 8 लाख अनि सुरज तामाङ भाइको त्यो किडनी ट्रान्सप्लान्टमा प्राय प्राय 12-15 लाख रुपियाँ खर्च हुने हुनाले हामीले ती दुई भाइहरूको सहयोगको निम्ति जग्गा जग्गामा यसरी यो डोनेसन क्याम्पहरू लगाइरहेका छौँ। र आज 26 तारिक र 27 तारिक भोलि हामीले यहाँ खरसाङमा लगाइरहेका छौँ र यहाँनिर हामीलाई खरसाङ फुटबल एसोसिएसनले पनि सहयोग गरिरहेका छन् भने यहाँ सम्पूर्ण सम्पूर्ण सङ्घ संस्थाहरू जस्तै गोर्खा च्यारिटेबल हस्पिटल, हाम्रा कोअर्डिनेटर भाइ बहिनीहरू यहाँनिर हुनुहुन्छ। त्यसरी नै जीवनदान सेवा समिति, सुरज सहयोगी समूह अनि सञ्जित लिम्बू सहयोगी समूह, बाल विकास सङ्घ अनि समिति अनि सोनादाबाट फ्रेन्ड्स फरेभरका भाइ प्रणय भाइ पनि लागि परेका छन् र यसरी सबै सबै हामी जुटेर यो भाइहरूको सहयोगका लागि हामी घुमिरहेका छौँ।
समाचारको पालोमा भएको छ छोटो विश्रामको।
डामरो फर्नीचर इस फेस्टिवल सीजन पे दे रहा है 25% की छूट, तो जल्दी कीजिए। डामरो furniture, PC Mittal bus stand, Sevoke Road, Siliguri. Contact number 03532545404। Damro Furniture, South Asia's largest furniture manufacturer. घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर dining table, sofa set, wall unit, office furniture, leather sofa, महाराजा सोफा इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुडसे। Decor your dreams. Satyam Plaza, near Bhaktinagar check post, Sevoke Road, Siliguri. Phone 9564130130।
Mood ऐसा बदल गया, माहौल घर का चमक गया। मूड यूं बदल गया, माहौल घर का चमक गया। मूड ऐसा बदल गया, माहौल घर का चमक गया।
सूर्या के नए स्मार्ट लाइट्स, सूर्या सबको मूड में ले आए।
लोड शेडिंग और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पेक्स, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept, Pranami Mandir Road, 9434040400.
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। जोरबङ्गला सुकेपोखरी खण्डको पोखरेबुङ ग्राम पञ्चायत 3 को नागरी फार्म चियाबारीमा अवस्थित थुप्देन ग्याछोलिङ गुम्बा जीर्णोद्धारपछि आज उद्घाटन गरियो। विगत सन् 1990 सालमा मैसुरबाट आएका बौद्ध धर्मगुरु पेनार रेम्पोछेद्वारा स्थापित बौद्ध तथा हिन्दू धर्मावलम्बीको आस्थाको केन्द्र यस गुम्बाको उद्घाटन 2 दिन व्यापी पूजा अर्चनासितै आज सम्पन्न गरियो। बिहिबारदेखि सुरु गरिएको कार्यक्रमको पहिलो दिन खेनपोला छोकचेन मोक्तानको अगुवाईमा कु प्रतिमा स्थानान्तरण गर्ने काम भयो। अनुष्ठानको दोस्रो दिन अर्थात् खेनपो वाङदेन लामाको अगुवाईमा पुकार लामा, सामतेन लामा, फुर्बा लामा सहित 12 जना लामाहरूद्वारा विधिवत पूजा अर्चना एवं प्रतिमाको प्राण प्रतिष्ठा गरियो। अनुष्ठानमा स्थानीय तथा संलग्न क्षेत्रका बौद्ध अनि हिन्दू श्रद्धालुहरूको व्यापक उपस्थिति रहेको थियो। गुम्बा निर्माण कमिटी उपाध्यक्ष पुकार तामाङ तथा खेनपो वाङदेन लामाले यसबारे यसरी थप जानकारी दिएका छन्।
निर्माण कमिटीको भाइस प्रेसिडेन्ट श्रीमती हिरा लामाको अनुमति लिँदै अनि उहाँको आदेश अनुसार दुई शब्द आज मैले राखिरहेको छु। सर्वप्रथम यस धार्मिक कार्य अनि गुम्बाको उद्घाटनमा मेरो त्यति ज्ञान नभएको कारण बिचमा मैले कुछ गलत बोलिहालेँ भने पनि हाम्रो धर्मगुरुहरू अनि आसेङ आङी माम मेमेहरूलाई म पहिलाबाटै क्षमा चाहन्छु। सर्वप्रथम यस नागरी फार्म थुप्तेन ग्याछोलिङ गुम्बा 1990मा हाम्रो माम मेमे आपा आमा आसेङ आङी तर समस्त नागरी फार्मले परम पूजनीय मैसुरबाट पेनार रिम्पोछे ल्याउनु भएर उहाँको कदम यस पाउँ जो छ पवित्र भूमिमा परेपछि उहाँले नामकरण गर्नुभएको थियो थुप्तेन ग्याछोलिङ गुम्बा भनेर।
United Sporting and Social Club Nagari Farm चियाबारीको तत्वावधानमा आगामी 28 नोभेम्बरदेखि हुन गइरहेको स्वर्गीय एसके घोष स्मारक नगद राशि खुल्ला फुटबल टुर्नामेन्ट पछि सारिएको जानकारी पाएको छ। यस आशयको जानकारी दिँदै क्लबको पक्षबाट सोनम तामाङले क्लबका सक्रिय सदस्य, दक्ष फुटबल खेलाडी तथा मार्गदर्शक रुपेन गुरुङको असामयिक निधनको कारण टुर्नामेन्ट पछि सारिएको बताए। स्वर्गीय रुपेनको निधनले क्लब स्तब्ध बनेको उल्लेख गर्दै क्लबको पक्षबाट तिनलाई श्रद्धाञ्जली गरिएको छ।
युनाइटेड स्पोर्टिङ क्लबका अति प्रिय दाजु अनि मेम्बर स्वर्गीय रुपेन गुरुङ, उहाँको केही दिन अघि मात्र केही बिमारीले निधन भएको छ र उहाँको निधनमा हामी सम्पूर्ण क्लब शोकिङ छौँ र उहाँको निधनमा हामी सम्पूर्ण युनाइटेड स्पोर्टिङ क्लबको तर्फबाट साथै खेलप्रेमी साथै खेल जगतका सम्पूर्ण दर्शकवृन्दबाट उहाँलाई भावपूर्ण हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथसाथै हामीले यसै महिना 28देखि खुल्ला लाते भकुन्डो श्री स्वर्गीय एसके घोषको नाममा खुल्ला लाते भकुन्डो प्रतियोगिता गर्न गइरहेको थियौँ र हाम्रो यस खेलको ओपनिङ सेरोमनी 28 तारिकको थियो र यस हामीलाई दुःखद हाम्रा मेम्बरको निधनको कारणले गर्दामा हामी यस खेललाई ओपनिङ सेरोमनीलाई 5 तारिक डिसेम्बर 5 तारिकदेखि हामी सञ्चालन गर्नेछौँ र यस खेल पोस्टपोन भएकोमा हामी सम्पूर्ण कमिटीको तर्फबाट खेल प्रेमी महानुभाव साथसाथै प्रतियोगीहरूमा हामी दुःखद यस घडीमा हामी उहाँहरूलाई क्षमा चाहन्छौँ र यस खेल हामी 5 तारिक डिसेम्बरदेखि पूर्ण सुरु गर्नेछौँ।
साथसाथै रुपेन गुरुङ जो स्वर्गवास हुनुभएको छ, उहाँ हाम्रा मेम्बर मात्र नरहेर उहाँ अति लोकप्रिय फुटबल खेलाडी पनि हुन् र उहाँले यस नागरिक क्षेत्र साथसाथै यस दार्जिलिङका कहीँ क्षेत्रहरूमा उहाँले उत्कृष्ट खेल गरेर उहाँ लोकप्रिय हुनुभएको थियो र उहाँले आफ्नो व्यक्तिगत सानो के अरे व्यवसाय हुँदाहुँदा पनि उहाँले यस क्लबको निम्ति धेरै योगदानहरू दिनुभएको छ। उहाँले हाम्रो क्लबमा सोसियल कार्यहरूमा, सामाजिक कार्यहरूमा सदैव अगाडि आएर उहाँले हामीलाई प्रोत्साहन गर्नुहुन्थ्यो, साथसाथै असल सुझावहरू दिनुहुन्थ्यो।
मङ्पू युथ क्लबको तत्वावधानमा आयोजित मङ्पू गोल्ड कप फुटबल टुर्नामेन्ट 2021 अन्तर्गत शुक्रबार खेलिएको दोस्रो सेमिफाइनलमा रोमाञ्चक जितको साथ कालिम्पोङको युनाइटेड ब्रदर्सले फाइनलमा स्थान बनायो। स्थानीय मङ्पू जनमैदानमा आज भएको म्याचमा युनाइटेड ब्रदर्सले सिलगढीको ब्राइट स्पोर्टिङ क्लबलाई 2-1ले पराजित गर्यो। विजेता टिमका खेलाडी योगेश गुरुङलाई प्लेयर अफ the match चयन गरिएको थियो। आजको विजेता युनाइटेड ब्रदर्सले अब 28 नोभेम्बरमा हुने फाइनलमा नर्थ बेङ्गाल आर्म्ड पुलिसको चुनौती स्वीकार्नेछन्। पर्यावरण संरक्षणलाई ध्यानमा राखेर जिरो वेस्टको मूल मन्त्र लिएर टुर्नामेन्टको आयोजना गरिने आयोजक समितिका अध्यक्ष योगेश राई र सचिव ऋषि सिङदेनले बताए। टुर्नामेन्टमा विजेता हुने टिमलाई ट्रफीको साथमा 2 लाख र उपविजेता हुने टिमलाई ट्रफीको साथमा 1 लाख रुपियाँको नगद पुरस्कार प्रदान गरिनेछ भनी बताएको छ। हवस्, आजको लागि यति नै। भोलि फेरि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन च्यानल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउंड च्यानल हैथवे, सीसीएन या एनएक्सटी डिजिटल हर सेटअप बक्स पर अपना 24 घंटा च्यानल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी, साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा च्यानल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात। Advertise your products and services with SK Live.
आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।